अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 19 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ। विदेश यात्राका लागि विशेष सावधानीपूर्वक अपनाउने कुरा र के काममा तपाईँ विदेश जाँदा बढीभन्दा बढी राम्रो रहन्छ, उपाय के छ, यसका बारेमा विशेष कुराकानी जोड्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 3 तारिक विश्व वन्यजन्तु दिवस परेको छ आजको लागि। पूर्वीय सनातन धर्म पद्धति, जीवन पद्धतिले यी वन्यजन्तुहरू विशेष हुन् है, यिनको संरक्षण गर्नुपर्छ है, पूजा गर्नुपर्छ है भनेर परापूर्वकालदेखि हामीलाई सिकाउँदै आएको छ। दुर्गा माताको वाहन बाघ, पार्वती माताको वाहन सिंह, गणेश भगवानको मुसा, विष्णु भगवानको गरुड, यी वाहनहरू छन् नि, यी सबै वन्यजन्तुको संरक्षण र वन्यजन्तुको सम्वर्धनका लागि अपनाइएको पूर्वीय दर्शन, सनातन धर्म पद्धति, जीवन पद्धतिमा बताइएको यिनलाई संरक्षण गर्नुपर्छ, पूजा गर्नुपर्छ, यिनलाई लोप हुन दिनु हुँदैन। कुनै पनि भगवानलाई खुसी बनाउनुपर्छ भने उनका वाहनलाई खुसी बनाइयो भने भगवान खुसी हुनुहुन्छ, यसरी बताइन्छ धर्मशास्त्रमा। त्यसर्थमा विश्व वन्यजन्तु दिवस आज पर्दैछ। यो हामीले स्मरण गराउन खोज्यौँ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा कहिलेदेखि सुरु भयो, अनादिकालात् अनन्त पर्यन्तम कहिलेदेखि सुरु भयो यो वन्यजन्तु दिवस हाम्रो परम्परामा, यो कुराकानी राख्ने प्रयास गर्यौँ। फाल्गुन कृष्ण चतुर्थी आजको तिथि, नेपाल सम्बत 1141 सिल्लागा पञ्चमी, सूर्योदय बिहान 6:26 सूर्यास्त साँझ 6:05, दिनमान 11 घण्टा 39 मिनटको स्वाति नक्षत्र, कौलव करण, ध्रुव योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरकपन आउँछ, राशि तुला नै रहन्छ र हामीले बोलाउने नाम र राशिको नाम पनि तुला नै राख्दा राम्रो रहन्छ। र पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा राखेका हुन्छौँ। सँगसँगै आफैले थाहा पाउन सकियोस् भनेर विक्रम सम्वतमा राखेका हुन्छौँ दशाहरू। आज जन्मिएका शिशुको न्वारनको दिनमा, नामाकरण संस्कारको दिनमा राहुको मन्त्र पढाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। ओम रां राहवे नमः। आद्य दशा राहु रहेका कारणले गर्दा राहुको नकारात्मक दुष्प्रभाव नरहोस् भन्नका लागि यो मन्त्र न्वारनको दिनमा गराइदिनु राम्रो हुन्छ। हामी हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष अवश्य आउँछ। गुणको जागृति र दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको दिनमा हरेक व्यक्तिले आफ्नो गुण र दोष पत्ता लगाएर यसरी जन्मोत्सवको पूजा गर्न सक्नुहुन्छ। यसमा विभिन्न रङहरू भेला गरिएको हुन्छ र सँगसँगै वयस्क व्यक्तिले गुणको विशेष जागृति र दोषको विशेष व्यवस्थापनका लागि केही औँठी लकेटहरू पनि लगाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। रुपैयाँपैसाको कारोबार हुने दिन रहेको छ। आफन्तसंग पनि भेटघाटको अवसर मिल्ने देखिन्छ। धर्मको पालना, मंगलमय कर्म सम्पादन र सामाजिक दायित्व वहन गर्ने समय रहेको छ। बौद्धिक पक्षमा लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा बादविवाद हुन सक्छ। परिवारजन, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर जग्गामा विवाद र आमाको स्वास्थ्यमा समस्या आउने देखिन्छ। विशेष सतर्क रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। उत्तम रोजगारी मिल्नेछ र नोकरीमा पनि पदोन्नतिको समय रहेको छ। व्यवसायमा अनुकूल परिवर्तन होला। आज समाजसेवा र परोपकारका कार्य गरिनेछन्। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ।
बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला। नयाँ उद्योग र धन्दाको थालनी गर्न सकिनेछ। विद्यार्थीहरूका लागि विशेष प्रगति हुने दिन रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला। सहयोगीहरूको राम्रो साथ पाइनेछ भने शिक्षा र साझेदारी क्षेत्रमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव पनि होला, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान हुनुहोला। केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले गर्दा पैसा खर्च हुने दिन रहेको छ। अनावश्यक खर्च र ऋणभार बढ्ने देखिन्छ। नशा, जोर्नी वा घुँडासँग सम्बन्धित समस्याले सताउन सक्छ, विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ। नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुनेछ। दाम्पत्य सम्बन्ध पनि सुमधुर रहला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आय आर्जनमा राम्रो दिन रहेको छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलैसँग बित्ला। दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ। सन्तानबाट प्रसन्नता मिल्नेछ। साथै टाढाको यात्राको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्। मानहानि वा अपयशको पनि केही सम्भावना रहेको छ। कसैको लहै लहैमा टाढाको यात्रा समेत हुन सक्छ। धन धान्य लाभ, कृषिकर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने दिन छ। स्थायी सम्पत्ति आर्जन गर्ने पनि समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि मानसिक तनावले परिवारमा नकारात्मक सोच र मनमुटाव सिर्जना गर्नेछ। सावधान रहनुहोला। लगानीको प्रतिफलमा कमी र साझेदारी सम्बन्धमा समस्या आउने देखिन्छ। होस पुर्याउनुहोला। निजी व्यवसाय र कृषि कर्ममा परिश्रम र लगानीभन्दा न्यून उपलब्धि हासिल हुनेछ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त होला। भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ। सावधान रहनुहोला। यदाकदा बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक अभावले पनि सताउने योग छ। विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले वाट्सएप वा भाइबरमा एसएमएस पठाउन सक्नुहुन्छ। यही नम्बर हो 9841405073 मा तपाईले गुगल सर्च गर्नुभयो भने पनि हाम्रा अधिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि अधुरा काम बन्ने र नयाँ काम पाइने योग छ। प्रेममा सफलता मिल्ने समय रहेको छ भने आर्थिक उपार्जनमा सुधार आउनेछ। कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ। प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त हुनेछ। नोकरीतर्फ हुनेहरूका लागि भने पदोन्नतिको सम्भावना छ। आजको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:05 देखि बिहान 8:56 सम्म रहन्छ। यो समय चन्द्र होराको, लाभ बेलाको र अमृत बेलाको समय हो। गुरु होरा पनि सँगसँगै जस्तो पर्दछन्। साथै राम्रो समय, अर्को राम्रो समय बिहान 11:11 देखि 11:36 सम्म रहन्छ। यो समय शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरूमा गरिएका राम्रा कामहरूमा विशेष फलिफाप हुन्छ, यसरी बताइएको हुन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12:16 देखि दिउँसो 1:43 सम्म रहन्छ।
यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा सावधानी अपनाउनु पर्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, त्यहाँको समय अन्तर गरेर पूर्वमा केही छिटो र पश्चिममा केही ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन् भने विदेशमा त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र पत्ता लाग्न सक्छ। यस अर्थमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यो कुरा रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल, अन्य कुनै पनि बिरुवाहरू छन् वा तपाईँले पूजा गर्ने कुनै पनि धर्म सम्प्रदायका मठ मन्दिर छन् भने परिक्रमा गरेर जानुभयो वा गरिब दुखीलाई खानेकुरा खान दिएर जानुभयो भने यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सफल बनोस्, फलोस् फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साइत जोडेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। विदेश जानु छ वा विदेशमै प्रगति गर्नु छ, तर के चाहिँ गर्ने, केमा विशेष प्रगति हुन्छ, कुनमा छिटो प्रगति हुन्छ, यो उपाय अचुक हुन सक्छ। हामी यो बताउने प्रयास गर्दैछौँ। विदेश जानका लागि जो कोहीलाई सजिलो छैन, भिसा नलाग्न पनि सक्छ आफूले भनेको समयमा, आफूले भनेको देशमा, आफूले भनेको विषयमा। कोही पढ्न जान्छु भन्ला, कोही काम गर्न जान्छु भन्छ, कोही डिपेन्डेन्टमा जान्छु भन्छ, सबैलाई सजिलो छैन। यस अर्थमा यदि तपाईँको चिना छ भने त्यो चिनामा विदेश यात्रा भन्ने एउटा कोठा हुन्छ। त्यो कोठामा कतिको अङ्क छ यो कुरा पहिला विचार गर्नु राम्रो हुन्छ। त्यो अङ्कका आधारमा कति अङ्क छ, त्यो अङ्कका आधारमा तपाईँले के काम गर्न जाने भन्ने बुझिन्छ। यदि मानौ आज बुधबारको दिनमा कुराकानी जोड्दैछौँ, यो विदेशी अङ्कमा 3 वा 6 अङ्क छ भने तपाईँ बुध प्राधान्य काममा बढी सफलता प्राप्त गर्न सक्नुहुन्छ वा बुधको मन्त्र पढ्नुभयो भने तपाईँ विदेश यात्राका लागि छिट्टै सफल हुन सक्नुहुन्छ, भिसा सिसा लाग्न सक्छ। यदि यो विदेश यात्रा भन्ने कोठामा 3 अङ्क वा 6 अङ्क छ भने बोट बिरुवाको काम, अन्न अनाजको काम, बोलीसँग सम्बन्धित काम, होटल रेस्टुरेन्टको काम गर्नुभयो त्यहाँ विदेशमा गएर भने पनि झन् धेरै तपाईँको भाग्य चम्कन सक्छ, कर्म बढ्न सक्छ, थप अवसर प्राप्त हुन सक्छ, आय बढ्न सक्छ, त्यहीँ सेटल हुन सक्नुहुन्छ। यो कुराकानी हो। र सँगसँगै यो 3 अङ्क र 6 अङ्क विदेश यात्रा भन्ने कोठामा छ भने तपाईँले मन्त्र पढ्दा पनि बुधको मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। ओम ब्राम ब्रेम ब्रौम स बुधाय नमः, यो मन्त्र ओम ब्राम ब्रेम ब्रौम स बुधाय नमः, यो मन्त्रले तपाईँका लागि विशेष राम्रो गर्छ। विदेश यात्रा जानका लागि 40 दिनभित्रमा 9000 पटक जप्नुहोला। त्योभन्दा पछाडि 108 108 पटक जप्नुभयो भने तपाईँ विदेशमै बस्न, रहन, घर जग्गा किन्न सफल हुनुहुनेछ। र अन्य ग्रहहरूको पनि अङ्क तपाईँलाई याद छ भने त्यो अङ्कले गर्दा तपाईँले यसरी अन्य ग्रहहरूको मन्त्र पढ्न सक्नुहुन्छ र ती अङ्कहरू यसरी याद गर्न सक्नुहुन्छ विदेश यात्रामा। र भाग्य अङ्क कति हो, कर्म अङ्क कति हो, आय अङ्क कति हो, कुन कुन मन्त्र पढ्ने, के गर्ने भनेर यसरी पत्ता लगाउन सक्नुहुन्छ। र कुनै पनि उपचार सहितको तपाईँले काम गर्नुभयो भने विदेशमा खुब छिटो प्रगति गर्न सक्नुहुन्छ, खुब छिटो उन्नति गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा नेपालका विभिन्न 21वटा एफएम स्टेसन र पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्, ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। यदि हामीसँग चाहिन्छन् भने यी कुराहरू हामी निःशुल्क रूपमा तपाईँलाई उपलब्ध गराउन सक्छौँ, अग्रिम रूपमा उपलब्ध गराउन सक्छौँ। कपिराइट लगाउनेवाला छैनौँ, सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। कीर्तिपुरको नगाउँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विवाह, व्रतबन्ध, ग्रह शान्ति, पूजापाठ सम्पूर्ण कुराहरू जिम्मा लिएर काम गर्छौँ।
सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।